केही कमेरै देख्दैन, कहाँ बन्द भयो त?
अब समयमै हामी सुटिङ गर्न भ्यायौँ, किन नत्र भने अलिक ढिलो भएको भए अलिक गाह्रो हुन्थ्यो, प्रचण्ड गर्मी थियो बिहान।
कस्तो भयो सुटिङ?
सुटिङ राम्रो भयो।
अनमोल केसीसँग तपाईँ र पूजाजीको
त्यो अब हेरौँ के हुन्छ होइन, अलि हुन्छ।
तपाईँ खुसी हुनुहुन्छ भदौ 18 डेटमा?
कतिले हामीलाई फेक फ्यान भनेर हामीलाई दाबी गरिरहेको हुन्छन्, तर पनि हामी न त पूजाले हामीलाई चिन्नुहुन्छ, न त पूजाले हामीलाई राख्नु भएको छैन। हाम्रो मनदेखि जुन त्यो फिलिङ्स हुन्छ एउटा कलाकारप्रति, एउटा हाम्रो गर्नुपर्ने हाम्रो कर्तव्य छ होइन, उहाँहरूलाई चाहिँ हामी त्यो प्रेम गर्छौँ। मेन चिज चाहिँ हामीलाई के लाग्छ भने अब मन दुख्छ, तर अब कतिपय चिज चाहिँ अब मिडियाले त्यतिकै अब नबुझिकन पनि उहाँहरूले लेखिदिएको हामी देख्दछौँ। किनभने पूजा र आकाशको त हामी हरेक चिज खोजनीति गर्छौँ नि त, भित्र पसेर के रहेछ। तर त्यो बिहे भए पनि ठिकै छ, नभए पनि मेरो व्यक्तिगत धारणा चाहिँ के छ, म सबै फ्यानलाई पनि यही नै भन्न चाहन्छु, बिहे भन्ने चिज त्यो फिल्ममा खेले जस्तो होइन नि त नि, लाइफलाई लाइफ के कटाउनु छ। त्यस कारणले गर्दाखेरि हामी जसले जेसुकै भने तापनि पूजा र आकाशको लागि यति धेरै माया छ, अनि पूजाको को एक्टर जोसँग खेले पनि हामी सपोर्ट गर्छौँ, माया गर्छौँ। अब कतिले गाली गलोज गर्छ त्यो हामीलाई थाहा छैन, तर हामी पूजा र आकाशलाई चाहिँ हामी माया गर्छौँ। त्यही मायाको कारणले गर्दाखेरि हामी कसैबाट 1000, 1500, 500 पनि कलेक्सन गरेर चाहिँ हामी त्यो उपहार चाहिँ दिन्छौँ।
100 रुपियाँ पनि कलेक्सन गरेका छौँ।
त्यही हो।
www.majjakotv.com रमाइलो छ।
के खिच्नुहुन्छ अरे?
केही कमेरै देख्दैन, कहाँ बन्द भयो त? ए प्रिन्स, राम्रो फोटो खिच्दै न। तेरोदेखि एकछिन ल खिच्दै हाई गर्नु नि दाइ। दुई चारवटा है, धेरै धेरै मेरो मार्क्स लगाएर रहेछ नि त।
धेरै भइसक्यो। ए पूजा त पनि के गर यता हेरिदिनु।
कुन चाहिँ फोटो?
जुन आऊ त अब यता बस न।
आकाश दाइ।
लाइभ भएन, लाइभ गइरह त अहिले। पूजा दी यता हेर, मास्क खोलिदिनु न। Thank you.
ए दाइ कस्तो
आयो welcome. यता हेरेर
त्यहाँ होइन क्या, यता पार्किङपट्टि छ कि पार्किङ। कहाँ आउने यत्रो सामान बोकेर आउने? तपाईँको सजिलो लाग्ने कि हाम्रो सजिलो लागि आउने यार? यत्रो सामान
यतापट्टि आउनु, त्यो बाटो नछोडिदिउँ ल, त्यो गाडी आउँछ, यतापट्टि आउनु ल, अझ यता आउनु।
खै कहाँ छ र पार्किङमा? कहाँ
पहिला ग्रुपिङको फोटो खिच्नु न। रिसाउनु लाइभ बसिहाल्यो। ल ग्रुप खिचिहालौँ न छिटो छिटो। ल आउनु, ग्रुप खिचिदिनु न एकजना, देऊ न मोबाइल।
म सधैँ फ्रेस नै हो।
दुबई गर्मीले कति
आकाश एकचोटि यता हेरिदिनु त भिडियोमा, म टिकटक बनाएर हालिदिन्छु।
दुबई गर्मीले कति च्याप्यो आकाश?
ओके,
दुबईको गर्मीले
गर्मी अहिले बिस्तारै सुरु हुँदै गएको छ। अब समयमै हामी सुटिङ गर्न भ्यायौँ कि नत्र भने अलिक ढिलो भएको भए अलिक गाह्रो हुन्थ्यो, प्रचण्ड गर्मी थियो त्यहाँ।
कस्तो भयो सुटिङ?
सुटिङ राम्रो भयो, सोचेभन्दा राम्रो भएको छ।
के के खिचियो त यसपटक?
गीत र सिनहरू खिचेछ, बाँकी रहेको काम र हाम्रो एन्ड क्ल्याप पनि त्यही दुबईमा भएको छ र भदौमा रिलिज गर्ने तयारी छ।
भदौ 18मा आउने भएन फिल्म अनमोल केसीसँग तपाईँ र पूजाजीको।
त्यो अब हेरौँ के हुन्छ होइन, अहिले भन्छ
तपाईँ खुसी हुनुहुन्छ भदौ 18को डेटमा?
होइन, काम गरेको आफूले राम्रो गरेछ नि त, अब त्योभन्दा अब के भन्ने, सबैको राम्रो हुन्छ जस्तो लाग्छ। ल सिउ है, म जान्छु, अलि ढिलो भएको छ।
ल ल हस्।
बाई।
ओके, हामीसँग यति बेला पूजा आकाश फ्यान क्लबको केही साथीहरू हुनुहुन्छ जो चाहिँ बिहान 9 बजीबाट पूजा आकाशलाई कुर्नुभयो र करिब 3.5 घन्टा कुरेपछि बल्ल भेट भयो पूजा आकाशसँग। कति खुसी हुनुहुन्छ?
म एकदम खुसी छु होइन, मेरो फर्स्ट भेट पनि हो उहाँहरूसँग।
धेरै एकदम खुसी छौँ हामी। धेरै।
एकदम खुसी पनि भएँ, एकदम नर्भस पनि भएँ, एकदम खुसी छु।
किन यति धेरै प्रेम तपाईँहरू चाहिँ पूजा र आकाशलाई गर्नुहुन्छ भनिदिनुहोस् त?
एउटा कलाकार हो उहाँहरू होइन, त्यो पनि एउटा हाम्रो मनमुटुमा बस्न सफल हुनुभएको छ। अनि सो हामी उहाँहरूलाई देख्दाखेरि, उहाँहरूलाई हेर्दाखेरि एकदम खुसी महसुस गर्दछौँ र उहाँलाई हामी सधैँभरि हामी निस्वार्थ सपोर्ट गर्छौँ, माया गर्छौँ। कतिले हामीलाई फेक फ्यान भनेर हामीलाई दाबी गरिरहेको हुन्छन्, तर पनि हामी न त पूजाले हामीलाई चिन्नुहुन्छ, न त पूजाले हामीलाई राख्नु भएको छैन। हाम्रो मनदेखि जुन त्यो फिलिङ्स हुन्छ एउटा कलाकारप्रति, एउटा हाम्रो गर्नुपर्ने हाम्रो कर्तव्य छ होइन, उहाँहरूलाई चाहिँ हामी त्यो प्रेम गर्छौँ र थाहा छैन त्यो असीमित प्रेम छ हामीमा, त्यो प्रेम यति छ कि हामी भन्नै सक्दैनौँ, त्यति प्रेम।
कहिलेसम्म रहन्छ थाहा छैन।
हजुर, एकदम असीमित के
कहिलेसम्म रहन्छ थाहा छैन।
पूजा र
असीमित
असीमित
आकाशले भोलि फिल्म खेल्नु भएन भने रहन्छ प्रेम?
है, मनपुकार रहन्छ,
रहन्छ। किनभने हामी चाहिँ यस्तो छ कि हामी चाहिँ निस्वार्थ प्रेम भनेको त्यो फिल्म चाहे खेलोस्, उहाँहरूको जे होस्, हामीलाई त्यो नै हुँदैन।
कुनै पनि स्वार्थ छैन यसमा। यो मायामा, पूजा आकाशलाई गर्ने मायामा चाहिँ कुनै स्वार्थ लुकेको छैन।
ओके, कहिलेकाहीँ तपाईँहरूको चाहिँ अब एकदम धेरै प्रतिक्रिया आइरहेको हुन्छ हामीले हालेको भिडियोहरूमा, विशेष गरेर पूजा र आकाशको बारेमा अलिकति नेगेटिभ कुरा आयो, कहिलेकाहीँ छुटेर झगडा गरेर भन्दा तपाईँलाई नेगेटिभ, त्यो बेला तपाईँहरूको चाहिँ के हुन्छ क्या, तपाईँहरू के सोच्नुहुन्छ जति बेला यी कुराहरू आउँछन् नि मिडियामा, विशेष गरी पूजा र आकाशको अब ब्रेकअप भयो अरे, छुट्यो अरे होइन, बोलचाल बन्द भयो अरे भन्ने कुराहरू आउँदाखेरि?
हजुर,
मेन चिज चाहिँ हामीलाई के लाग्छ भने अब मन दुख्छ, तर अब कतिपय चिज चाहिँ अब मिडियाले त्यतिकै अब नबुझिकन पनि उहाँहरूले लेखिदिएको हामी देख्दछौँ। किनभने पूजा र आकाशको त हामी हरेक चिज खोजनीति गर्छौँ नि त, भित्र बसेर के रहेछ, तर सानो सानो कुरालाई चाहिँ त्यो मिडियामा ल्याउनु भन्दाखेरि पनि उहाँले त्यो मिलाउनु पर्ने चिजमा चाहिँ अब मिडियामा ल्याउनुहुन्छ। त्यही पनि हामी एकदमै दुःख लाग्छ, तर हामी सम्झाउँछौँ उहाँहरूलाई, सक्दो उहाँहरू मिलेको होस् भनेर हामी चाहँदछौँ। त्यही हो।
तर हामी चाहिँ चाहँदैनौँ कि पूजा आकाश कहिले पनि झगडा गरेर बाहिर मिडियामा आओस् होइन। अब कहिले पनि झगडा नहोस्, सधैँ मिलेर बसोस्। हाम्रो पूजा फ्यानको चाहना चाहिँ यही छ कि।
अब तपाईँहरूले चाहिँ बिहेको कुरा नै गर्नुहुन्छ होइन, बिहे गर्नुपर्छ भन्ने, अब त्यो चाहिँ एउटा प्रेसर होइन फ्यानको, बिहे गर्नै पर्छ भन्ने हुन्छ।
हजुर होइन, गर्नै पर्छ भन्ने छैन। अब उहाँहरूको मन मिल्यो भने उहाँहरूले गर्न सक्नुहुन्छ, तर हामीले गर्नै पर्छ भन्ने चाहिँ अब हाम्रोमा चाहिँ छैन।
गर्दा एकदम सबैजना ह्याप्पी। यदि उहाँहरू बिहे गर्नुहुन्न भने नि उहाँहरूको फ्रेन्डसिप चाहिँ नटुटोस् भन्ने चाहन्छौँ हामी।
तर बिहे गर्दैन अरे, बिहे नहुने भयो अरे, वा पूजाले एउटासँग आकाशले अर्कोसँग गर्ने जस्तो कुरा गर्दाखेरि तपाईँहरू यति धेरै आक्रोश चाहिँ किन आउँछ?
आक्रोश भन्दाखेरि पनि यस्तो हुन्छ कि अब हामी त अब रियलमा पनि होस् भन्ने हामी चाहना गर्दछौँ, तर कतिपय यस्तो पागल फ्यानहरू भइसकेका छौँ कि कतिपय छन् कि त्यो चाहने, तर अब भाग्यको कुरा हो, बिहे भन्ने माथिदेखि लेखेर आएका चिजहरू हुन्छ। अब कतिपय फ्यानले चाहिँ उहाँहरूको भाग्यलाई चाहिँ लेख्न खोज्दछन्, किन रियल र रियलमा धेरै फरक छ होइन। त्यो बिहे भए पनि ठिकै छ, नभए पनि मेरो व्यक्तिगत धारणा चाहिँ के छ, म सबै फ्यानलाई पनि यही नै भन्न चाहन्छु, बिहे भन्ने चिज त्यो फिल्ममा खेले जस्तो होइन नि त नि, यो लाइफलाई लाइफ के कटाउनु छ। त्यस कारणले गर्दाखेरि बिहे भए पनि ठिक छ, होस् भन्ने हाम्रो चाहना, यदि भएन भने पनि ठिकै it's okay, किनभने उहाँहरूको रियल लाइफ हो, उहाँहरूले जसो उहाँहरूलाई जे लाग्छ खुसी भएर जे होस् त्यही चाहन्छौँ कि हामी। अनि कतिपय फ्यानलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने त्यो बिहे हुनुपर्छ, त्यो स्वार्थ बोकेको फ्यानहरू भन्दछु कि म चाहिँ।
उनीहरूको चाहिँ
हामी उहाँहरूको बिहे होस् भन्ने तरिकाले त हामी फ्यान भएको होइन नि त, हामी त उहाँहरूको कलालाई देखेर चाहिँ हामी आज फ्यान भएको कारण, फ्यान भनेको फ्यानमै सीमित हुनुपर्छ, कहिले पनि हामी त्यति धेरै बोक्नु पनि हुँदैन कि जुन चिजले फाइदा पनि दिँदैन। सो त्यस कारणले गर्दाखेरि उहाँहरूको बिहे होस् भन्ने हाम्रो सक्दो चाहना र गडसँग पनि त्यही प्रे गर्छौँ, नछुटोस् भन्ने। यदि भएन भने पनि it's okay, ठिकै छ, उहाँले सोचेर निर्णय गर्नुहुन्छ होला र उहाँहरूले फ्यानको मनलाई पनि बुझिदियोस्, त्यही नै हो। हामी त्यही
तपाईँहरूले इन्टरभ्यू हेर्दाखेरि चाहिँ कसले कसलाई बढी प्रेम गर्छ जस्तो लाग्छ?
अब अहिले चाहिँ
आकाशले चाहिँ पूजालाई धेरै प्रेम गर्नुहुन्छ।
आकाशले पनि धेरै गर्छ जस्तो लाग्छ।
त्यही हो, आकाश एकदमै शालीन छ, सभ्य छ आकाश होइन त।
अनि
अब पूजा अलिक चञ्चल छ, आजभोलि हामीलाई आकाशको यति धेरै माया लाग्छ कि उहाँको त्यो केयरिङ होइन, उहाँहरूको त्यो वास्ता देख्दाखेरि त हामी आजभोलि चाहिँ जे होस् भइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। तर कतिपय फ्यानले चाहिँ भए होस् नभए चाहिँ हामी यस्तो यस्तो गर्छौँ भन्नुहुन्छ, तर भाग्यको कुरा हो नि त होइन, त्यो लेखेको चिजलाई
तर हाम्रो पूजाको फ्यानहरूको चाहिँ के छ भने विचार सकेसम्म बिहे चाहिँ होस् नै भन्ने चाहना चाहिँ छ।
गरोस् भन्ने हाम्रो चाहना
है
हुनुपर्छ नै भन्छौँ हामी पनि।
होइन, पूजाजीले यति धेरै कलाकारसँग फिल्म गर्नुभयो, तपाईँहरू आज आएर आकाशसँग टक्क किन अड्किनु भयो?
यस्तो छ कि उहाँले त्यो माया, त्यो आकाशले जुन केयर गर्नु, त्यो केयर गर्दाखेरि हाम्रो टच हुनु पऱ्यो नि त मनमा होइन। त्यो इन्टरभ्यू दिँदाखेरि पनि आकाशको त्यो लजालुपना, पूजालाई गर्नुपर्ने माया होइन,
ओके,
माया केयरिङहरू।
एउटा त्यो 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 देखेर नै हामी चाहिँ आकाशको विशेष गरी हामी चाहिँ पूजा यति धेरै माया गर्छौँ कि। सो त्यही हो।
तर धेरैजना त आकाश श्रेष्ठ नआउँदै पूजाको फ्यान पनि हुनुहुन्थ्यो होला नि होइन?
हजुर हजुर, हामी
हजुर हजुर,
पछि उहाँ
भनेको त यस्तो छ क्या,
पहिला हामी पूजाको फ्यान थियौँ, पूजाको फ्यानबाट हामी अहिले आकाशको पनि फ्यान भएको कि, अनि अहिले त अनि त्यही भएर पुवा फ्यान भनेर छ नि त अनि हाम्रो ग्रुपको नाम त, अनि त्यसै कारण।
त्यही हो।
तपाईँहरू यो पूजा आकाशको अस्ति तपाईँहरूले नै गर्नुभयो, लगभग बिहे जस्तै गरिदिनु भयो होइन, इङ्गेजमेन्ट टाइपकै पार्टी गरिदिनु भयो एउटा होइन।
हजुर
फेरि बर्थडेमा यति धेरै खर्च नि तपाईँहरू गर्नुहुन्छ, यति धेरै खर्च किन, कतिले भन्छन् यति धेरै खर्च गर्ने ठाउँ कहाँबाट आउँछ, कसरी उठाउँछन् यिनीहरूले पनि भन्ने होला होइन।
हजुर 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 हजुर,
कसरी त्यो तपाईँ कसरी त्यसलाई सोच चाहिँ कसरी तपाईँहरूले यति धेरै खर्च गर्नुहुन्छ, मोबाइल दिनुहुन्छ, सिक्री दिनुहुन्छ, भव्य पार्टी गर्नुहुन्छ होइन?
त्यो भनेको एउटा पूजा आकाशको फ्यानको माया हो नि त। अब उहाँहरूले यति धेरै माया गर्नुहुन्छ कि उहाँहरूको लागि, पूजा र आकाशको लागि उहाँहरूले ज्यान दिन पनि तयार हुनुहुन्छ कि।
ओके
अनि उहाँहरूको चाहिँ अब आफ्नो कामबाट उहाँहरूले अलिकति थोरै थोरै गरेर जुटाएर यसरी गिफ्टहरू दिने कामहरू चाहिँ पूजा आकाशको फ्यानबाट भइरहेको छ।
है,
अनि अर्को कुरा चाहिँ यो नर्मल हो कि अब तपाईँले हिन्दीमा हेर्नुहुन्छ भने एउटा आफ्नो आइडलको लागि ज्यान दिएका छन् भने हामी त्यो जब एउटा नर्मल एउटा मोबाइल एउटा त्यो सिकी त्यो नर्मल चिज हो नि त होइन। तर हाम्रो सोसाइटी हाम्रो नेपालमा चाहिँ अलिक ठुलो सोच छ, तर हेर्नुहुन्छ त्यो केही होइन। यो हामीले कसरी म्यानेज गर्छौँ भन्दा एउटा हामी पुवा फ्यान क्लब अब तपाईँहरू सबैले थाहा छ, त्योबाट चाहिँ हामी हरेकबाट चाहिँ हामी सो इच्छा हुनेहरूले चाहिँ पूजाको बर्थडे यस्तो गर्दैछ, यदि तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ दिन सक्नुहुन्छ भन्ने जुन हामी कुरा गर्छौँ। अनि उहाँहरूले पनि ठिकै छ मेरो आइडलको लागि म पनि गर्छु भन्नुहुन्छ। अनि त्यसरी हामी कलेक्सन गरेर हामी कसैले देखाउनु पनि होइन, तर पूजा जस्तो पूजा र आकाशको जस्तो क्रेज अबको दिनमा होइन, हामी चाहिँ एउटा छाप बनाउन चाहन्छौँ कि पूजा र आकाश यस्तो सेलिब्रेटी थियो भनेर चाहिँ आज चाहिँ हामी एउटा युगलाई चाहिँ एउटा युगमा चाहिँ उहाँहरू चाहिँ बस्न सफल होस् भन्ने हाम्रो चाहना। र आज मात्र होइन, हामी सधैँभरि जबसम्म हामी रहन्छौँ निस्वार्थ प्रेम हामीमा छ। कतिले फेक भन्छ, हामीले कतिले पूजाले राखेको भन्छ, हामी पूजालाई चिन्दा पनि चिन्दैनौँ वास्तवमा, हामी त्यो एउटा फिल्म हेरेर त फ्यान भएको हो नि त। सो त्यस कारणले गर्दाखेरि हामी जसले जेसुकै भने तापनि पूजा र आकाशको लागि यति धेरै माया छ। अनि पूजाको को एक्टर जोसँग खेले पनि हामी सपोर्ट गर्छौँ, माया गर्छौँ। अब कतिले गाली गलोज गर्छ त्यो हामीलाई थाहा छैन, तर हामी पूजा र आकाशलाई चाहिँ हामी माया गर्छौँ। त्यही मायाको कारणले गर्दाखेरि हामी कसैबाट 1000, 1500, 500 पनि कलेक्सन गरेर चाहिँ हामी त्यो उपहार चाहिँ दिन्छौँ।
100 रुपियाँ पनि कलेक्सन गरेका छौँ।
त्यही हो,
तपाईँको चाहना पूजा आकाशको जोडी नछुटोस्
नछुटोस्
नछुटोस्,
होइन?
भन्छौँ त्यही।
सकेसम्म नछुटोस् भन्ने चाहना हो।
र अर्को कुरा भनेको झगडा गरेर इन्टरभ्यू पनि नदियोस्
त्यही नै।
होइन?
अनि
ओके, thank you. तपाईँहरूले जुन खालको माया गर्नुभएको छ पूजा आकाश यस्तै माया गर्नु होला र हिट नेपाललाई पनि यस्तै माया गर्नु होला।
ओके, धेरै धन्यवाद, धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद हजुरलाई।
आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।